हेलो साथीहरू, मेरो भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ है त। आज चाहिँ मेन गरी विशेष गरी सबैजना साथीहरूको कमेन्ट अनुसार नै म आज भ्लग बनाउँदैछु। आज सबैको रिप्लाई आउनेछ है साथीहरू, सबैले रिप्लाई दिनेछु। त्योभन्दा अगाडि सबैले च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस् है त। सबैले सब्सक्राइब गरेर माया गरिदिनुहोस् च्यानललाई। सबैको रिप्लाई दिनेछु आज म सकेसम्म यो भ्लगमा है त। Let's go.
Hello साथीहरू सबैलाई होइन, फेरि स्वागत छ मेरो भ्लगमा होइन। साथीहरूले चाहिँ मलाई आज के भन्नुभएको थियो भने चाहिँ मैले साथीहरूको कमेन्टको चाहिँ रिप्लाई दिने कोसिस छु होइन। साथीहरूले के भन्नुभएको थियो, सिजनल भिजामा आएर यहाँ आएर वर्क भिजामा चेन्ज गर्न मिल्छ कि नै भन्नुभएको छ। त्यो चाहिँ कुनै कुनै कम्पनीले चाहिँ चेन्ज गराइदिन्छन् साथीहरू होइन, सबै कम्पनीले चाहिँ चेन्ज गराइदिँदैन साथीहरू। त्यस कारण चाहिँ बुझेर आउनुहोस्। कतिजना साथीहरू यहाँ आउनु भएको छ सिजनल भिजामा र अरू अरू देश भाग्न खोजिरहनु भएको छ, त्यस्तै मुस्किल हुनसक्छ। अन्त देश जाने मन छ भने त आउनुहोस्, इलिगल रूपले जहाँ मिल्यो होइन, त्यो चाहिँ समातेर फेरि यहाँ पनि खर्च गरेर जानुपर्छ है। अनि यस्तो हुन्छ साथीहरू, अब कम्पनीले पनि यहीँ तपाईँलाई भिजा थपिदियो भने त यहीँ पनि होइन गर्न मिल्यो, त्यो कुनै कुनै कम्पनीले हो, नत्र भने चाहिँ गरिदिँदैन होइन। त्यस कारण हामी चाहिँ बुझ्नु पऱ्यो साथीहरू, बुझ्नु पऱ्यो भन्दाखेरि कस्तो बुझ्नु पऱ्यो, सकेसम्म सिजनलमा नआउने, आए पनि अन्त देश भाग्ने साथीहरूले चाहिँ आउनुहोस् होइन। अनि अर्को साथीहरूले के भन्नुभएको थियो मलाई, बुल्गेरियाको स्यालेरी के बिजिएनमा, बिजिएन भन्दैछु, त्यहाँको करेन्सी चाहिँ युरो हो कि के हो भन्नुभएको थियो। यहाँको करेन्सी चाहिँ अब युरो चल्छ कि के चल्छ भन्ने मलाई क्वेसन गर्नुभएको थियो। यहाँ चाहिँ यसको आफ्नै करेन्सी छ, बुल्गेरियन लेवा भन्ने, यो चाहिँ लेवा चल्छ यहाँ है। यसको करेन्सी चाहिँ लेवा हो साथीहरू है त। यसको करेन्सी लेवा चल्छ साथीहरू। अनि अर्को कुरा साथीहरूले मलाई सोध्नु भएको, स्यालेरी चाहिँ युरोमा दिन्छ कि लेवामा दिन्छ भन्नुभएको छ। कुनै कुनै कम्पनीले चाहिँ युरोमा दिन्छ, कुनैले चाहिँ लेवामा दिने हो होइन। युरोमा दिए पनि युरो चल्ने चाहिँ गरेको छैन सिस्टम, मैले थाहा पाएको। लेवा नै गर्नुपर्छ यहाँ होइन, लेवा नै साटेर उ गर्नुपर्छ। अनि अर्को कुरा साथीले मलाई भन्नुभएको, हाउसकिपिङको काममा आउँदा कस्तो हुन्छ, लेडिजहरूलाई कस्तो छ भन्नुभएको छ। एकदमै बेस्ट छ बुल्गेरिया लेडिजहरूको लागि। स्यालेरी चाहिँ थोरै कम छ यहाँ है, स्यालेरी कम छ तर ठाउँ त एकदमै राम्रो ठाउँ हो यो है त साथीहरू। अर्को साथीहरूले मलाई क्वेसन गर्नुभएको, साथीहरूले क्वेसन टन्नै गर्नुभएको हुन्छ, सबैको रिप्लाई दिनु त भ्याइँदैन है साथीहरू। कुनै कुनैको म त सामान धेरै भएर हेर्नु खोजिरहेको छु। अनि मलाई अर्को, अनि साथीहरूले पर्मिट आउनु कति टाइम लाग्छ, पर्मिट आइसकेपछि भिजा लाग्नु कति टाइम लाग्छ, सबै क्वेसन नै हजार क्वेसन मलाई गर्नुभएको थियो होइन। पर्मिट चाहिँ अब मैले एक्ज्याक्टली भन्न सक्दिनँ। यहाँ आइसकेपछि पिसिसी यहाँ आइसकेपछि मान्छे यो कम्पनीलाई अर्जेन्ट छ भनेपछि चाहिँ यहाँ डिमान्ड आउन कुनै मुस्किल छैन, के अरे पर्मिट आउन मुस्किल छैन। कति भन्दाखेरि मेबी 45-60 दिनमा चाहिँ पर्मिट आउँछ, 2 महिना भनौँ लगभग पर्मिट निस्किन्छ होइन। पर्मिटको चिन्ता भएन साथीहरू, कम्पनीलाई अर्जेन्ट हुनु पऱ्यो र तपाईँले दिनुभएको एजेन्सीले नै डकुमेन्टहरू चाहिँ यहाँ पुगाएको हुनु पऱ्यो। त्यो गऱ्यो भने चाहिँ पसिना आएर गर्मी छ साथीहरू लफ्रै, त्यो गऱ्यो भने चाहिँ पर्मिट निस्किनु कुनै गाह्रो छैन। अनि अर्को साथीहरूले भन्नुभएको छ, अब बुल्गेरिया त आउने साथीहरू होइन, के भन्नुभएको थियो, बुल्गेरिया त आउने दाइ त्यहाँ आएर चाहिँ काम चेन्ज गर्न मिल्छ कि नै भन्नुभएको छ। यहाँ काम चेन्ज गर्नलाई चाहिँ त्यो तपाईँले आउनुभएको कम्पनीले चाहिँ रिलिज पेपर दिनुपर्छ, अनि मात्र काम चेन्ज गर्न मिल्छ है त। अनि मलाई चाहिँ अब साथीहरूले चाहिँ हेर्नु सपोर्ट गर्नुभएको छ, अझै साथीहरू सपोर्ट गर्नुहोला। मलाई कतिले चाहिँ इन्फर्मेसन धेरै राम्रो छ, मेरो लागि एकदमै राम्रो राम्रो इन्फर्मेसन बनाउनु भएको छ भन्ने मैले राम्रो कमेन्टहरू पनि भेटाएको छु। एक दुईवटा नराम्रो कमेन्ट पनि भेटाएको छु। हजारमा के भन्छ, एक बोरा आलुमा दुई चारवटा आलु पुगेको पनि निस्किन्छ, त्यो केही छैन होइन। राम्रो मैले चाहिँ के भन्छु भने साथीहरू, हेर्नुहोस्, मनपर्छ भने हेर्नुहोस्, मन नपर्दैन भने अब के गर्नु छ र, मैले के नै गर्न लाग्छु र। मैले एउटा साथीहरूलाई चाहिँ, नेपालमा हुने साथीहरूलाई चाहिँ मैले जस्तै पीडा अरूले नभोगोस्, इन्फर्मेसन एउटा पाओस् भनेर चाहिँ मैले ब्लग बनाउने हो। मेरो अरू कुनै स्वार्थ पनि छैन, केही पनि छैन साथीहरू। त्यो बुझ्नु भएको साथीहरूले चाहिँ थाहा हुन्छ है। बुझ्नु भएको साथीहरूले मलाई राम्रो कमेन्ट गर्नुभएको छ र मेरो भ्लगको पनि धेरै प्रतीक्षामा हुनुहुन्छ र मलाई यस्तो यस्तो भ्लग बनाइदिनुहोस् भन्ने पनि साथीहरू पनि मैले धेरै मलाई पर्सनली मेसेज आउँछ, कमेन्ट आउँछ है।
कमेन्ट पनि आइरहेको हुन्छ, पर्सनली मेरो फेसबुकमा टिकटकमा पनि आइरहेको हुन्छ। मलाई अर्को साथीहरूले के भन्नुभएको छ, तपाईँसित कसरी जोडिन सकिन्छ भन्नुभएको छ। मैले अलरेडी नै मेरो फेसबुकको प्रोफाइलमा गएर मेरो टिकटकको चाहिँ लिङ्क राखिसकेको छु है। त्यहाँ लिङ्कमा गएर तपाईँले क्लिक गर्नुभयो भने त्यहाँ तपाईँले चाहिँ मेरो भेट्नुहुन्छ है त साथीहरू। मेरो सजिलै रूपले तपाईँले चाहिँ के भन्छ लिङ्क चाहिँ टिकटकको लिङ्क भेट्नुहुन्छ। अब बुल्गारियामा हिजो अस्ति मात्रै मलाई अब यो साथीहरूले नै भ्लग हेर्नुहुन्छ होला, दुईजना चाहिँ साथीहरू मेरै भ्लग हेर्नु भएको रहेछ, ग्रिस जानुभयो हिजो, अस्ति आएको अरे, यहाँ आएको सिजनल भिजामा आएको, आइसकेपछि कम्पनी चाहिँ बन्द भइएछ, अब के गर्ने होला भन्नुभएको थियो, ग्रिस जानुभएछ। ठिक छ, त्यस्तै गरी आउनलाई चाहिँ जानलाई चाहिँ अरू देश जानलाई चाहिँ ठिक छ, तर यहीँ काम गर्नलाई चाहिँ त्यो 90 दिनको मात्र भिजा हुन्छ, टिआरसी बन्दैन है साथीहरू। अनि अर्को मलाई साथीहरूले के भन्नुभएको छ भने चाहिँ लेडिजहरूको लागि यहाँ बेस्ट छ कि नै बुल्गारिया भन्नुभएको छ। मैले भन्दै आइरहेको छु लेडिजहरूको लागि पनि बेस्ट छ, तर स्यालेरी चाहिँ थोरै कम छ है साथीहरू। स्यालेरी चाहिँ अब अहिलेसम्म थाहा पाएको अनुसार कोही कोहीले त धेरै पनि पाइरहेछन्, कोहीले कम पाइरहेछन्, त्यो एक्ज्याक्ट भन्न चाहिँ सक्दिनँ। जे होस् अब स्यालेरी चाहिँ कम छ, अरू त यहाँ ठिक छ होइन। अरू यहाँ अब बस्न खाना कम्पनीले लगभग दिइरहेको छ र त्यस्तै चाहिँ हेर्नुहोस् साथीहरू, बस्न खाना दिइरहेको छ, त्यही आफ्नो खर्च भनेको त्यही बाहिर अन्यथा खर्च हुने हो। अनि कुन स्किल सिकेर राम्रो हुन्छ भन्नुभएको छ, स्किल जुनसुकै स्किल भए पनि स्किल वर्करमा आउनुभयो भने चाहिँ अहिले चाहिँ स्यालेरी कम भए पनि पछि बढ्ने चान्स चाहिँ धेरै हुनसक्छ भनेर चाहिँ स्किल वर्कर चाहिँ बेस्ट हुन्छ भन्न चाहन्छु म है। अनि अर्को हाम्रो नेपालबाट आउँदाखेरि चाहिँ अब कुन कुन सामान ल्याउन मिल्ने, के के गर्न मिल्ने, अनि यहाँ पासपोर्ट रिन्यू हुन्छ कि नै यहाँ बुल्गारियामा आएर भन्ने क्वेसन पनि मलाई गर्नुभएको थियो। बुल्गारियामा चाहिँ पासपोर्ट रिन्यू हुन थोरै मुस्किल नै हुन्छ, किनभने साथीहरू यहाँ नेपाल एम्बेसी छैन, यहाँ है नेपाल एम्बेसी छैन, त्यसकारण यहाँ चाहिँ पासपोर्ट रिन्यू हुन चाहिँ मुस्किल होला। तर मलाई चाहिँ त्यति थाहा छैन, म थाहा नभएको कुरा चाहिँ भन्दिनँ है साथीहरू, मलाई लाग्छ सकेसम्म हुँदैन। त्यसकारण अब पासपोर्ट एक्सपायर भयो भने अब हुन्छ नि, अब एम्बेसी अब रोमानिया कहाँ छ हाम्रो नेपाल एम्बेसी, त्यहाँ गएर चाहिँ रिन्यू गर्न सकियो भन्ने चाहिँ मैले सुनेको छु, तर मैले एक्ज्याक्ट यसको इन्फर्मेसन चाहिँ थाहा छैन है, म त्यतिकै चाहिँ भन्दिनँ। अनि अर्को मैले साथीहरू अर्को मलाई क्वेसन के गर्नुभएको थियो भन्दाखेरि एउटा साथीले चाहिँ मलाई पर्सनली म्यासेज गर्नुभएको थियो, वर्क पर्मिट कति दिनमा आउँछ, अफर लेटर कति दिनमा आउँछ, एमबिसीमा इन्टरभ्यू हुन्छ कि नै, त्यस्ता क्वेसनहरू मलाई गर्नुभएको थियो। तर त्यो मैले अलरेडी नै भिडियो बनाइसकेको छु, म दोहोऱ्याएर हजुरलाई किन भिडियो बनाउनु होइन। अब वर्क पर्मिटको बारेमा, अफर लेटरको बारेमा, एमबिसीमा कस्ता इन्टरभ्यू सोध्छ मैले पुराना भिडियोहरूमा बनाइसकेको छु। त्यस कारण एक एकवटा भिडियो चाहिँ चेक गर्नुहोस्। मैले हजुरहरूलाई बारम्बार भन्दै आइरहेको छु कि म अगाडि नै यो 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 छ, यो यो छ भनेर चाहिँ म भन्दिनँ। बिचबिचमा चाहिँ मैले इन्फर्मेसन अब हिँड्दै इन्फर्मेसन दिइरहेको हुन्छु होइन, टाइम हुँदैन। त्यस कारण एकजना मलाई अस्ति एकजना साथीले पनि भन्नुभएको थियो होइन, तपाईँ एकै ठाउँमा बसेर एउटै भ्लग एउटै इन्फर्मेसनलाई पुरा गर्नुहोस् न भन्नुभएको थियो। त्यो अब टाइम हुँदैन हेर्नु साथीहरू, म टाइम नहुँदा नहुँदै पनि म तपाईँहरूको सामु जोडिन खोजिरहेको छु साथीहरू। मलाई पनि रहर थियो नि दिनदिनै भ्लग बनाएर, दिनदिनै इन्फर्मेसन दिएर, दिनदिनै बुल्गारिया देखाएर साथीहरूलाई रमाइलो गरौँ थियो नि, टाइम मिल्दैन, त्यस कारण हो है साथीहरू। तपाईँहरू पनि यहाँ आइसकेपछि थाहा पाउनु होला, टाइम चाहिँ थोरै मुस्किल नै मिल्छ, किनभने 12 घन्टा हाम्रो त अब कम्पनी होइन, हाम्रो रेस्टुरेन्ट हो, हरेक दिन खुल्ला हुन्छ होइन, हरेक दिन खुल्ला हुन्छ। त्यस कारण चाहिँ टाइम मिल्न थोरै मुस्किल हुन्छ। अब 12 घन्टा ड्युटी हुन्छ होइन हाम्रो, त्यस्तो शनिबार आइतबार छुट्टी भन्ने हुँदैन, हाम्रो हप्ताको एक दिन छुट्टी हो, या धेरै भए 2 दिन होला, तर अहिलेसम्म एक दिन छ होइन साथीहरू। त्यो कारण चाहिँ अब मेरो टाइम नभएको है साथीहरू। फेरि ठुलो बन्यो भने चाहिँ नभन्नुहोस्, म ठुलो भएको होइन, साथीहरूको साथ सपोर्ट मलाई रहिरहोस् है त। साथीहरूले अझै सपोर्ट गर्नुभएको छ, अझै गर्नुहोस् मेरो होइन, पुरानो भिडियोहरू हेर्नुहोस्, मेरो सम्पूर्ण भिडियोहरू चाहिँ वाच गरिदिनुहोस् प्लिज साथीहरू। मेरो एक एकवटा भिडियो हेर्नुहोस् सबैले। साथीहरूले चाहिँ के गर्नुभएको छ, मेरो भ्यू चाहिँ 6K 7K पनि भ्यू कट्यो, तर साथीहरूले चाहिँ लाइक गर्नु भएन। 6-7 के लाइक जतिजनाले हेर्नु भएको छ त्यतिजनाले सब्सक्राइब र लाइक गरिदिनु भएको छैन। किन साथीहरू? मलाई त्यसको पनि एन्सर दिन सक्नुहुन्छ, दिनुहोस्। के मन परेन मेरो भिडियोमा त्यो भन्नुहोस् होइन, तर चाहिँ एउटा इग्नोर गरे जस्तै भयो नि त साथीहरू। हेरिसकेपछि सब्सक्राइब नगरेको उ गरेको मलाई चाहिँ हल्का नराम्रो लाग्छ कि मैले कुन के भिडियोमा मिस्टेक गरेँ कि होइन जस्तो लाग्छ साथीहरू। मलाई सजेस्ट गर्नुहोस्, यो भएन हजुर भनेर पर्सनली म्यासेज गर्न सक्नुहुन्छ, कमेन्टमा नगरे नि। टिकटकको लिङ्क मैले अलरेडी हालिसकेको छु, टिकटकमा चाहिँ सबैजना साथीहरूले चाहिँ फलो गर्नु होला मलाई है त। मेरो टिकटकको लिङ्क मैले प्रोफाइलमा राखिसकेको छु, अझै पनि भन्छु खेमराज ठकुरी छ होइन टिकटकमा, हेर्नु होला है त। अनि साथीहरू चाहिँ अब सबैजना साथीहरूले सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला साथीहरू है, सब्सक्राइब गर्नु होला, सेयर गर्नु। अरू हेर्नुहोस् न, अब तपाईँहरू पो मसित जोडिनु भएको छ, ल ठिक छ, कुरा हुन्छ, तपाईँले मेरो भ्लगहरू हेरिरहनु भएको छ, जे जति भए नि इन्फर्मेसन थोरै भए नि मैले 100% इन्फर्मेसन दिन सकेको छैन, मलाई पनि थाहा छ होइन। थोरै भए पनि इन्फर्मेसन त तपाईँले पाइरहनु भएको छ नि त, अरू अरू साथीलाई पनि पाउने वातावरण गराइदिनुहोस् होइन। थोरै त्यही इन्फर्मेसन पनि अरू अरू तपाईँको जस्तै साथीहरू होलान् भौतारिएका, तिनीहरूसम्म पुगोस्।
सेयर गर्नुहोस्, तपाईँको सेयर गर्दैमा केही पनि जाँदैन हेर्नुहोस् होइन। एकचोटि सेयर गर्नुहोस्, लाइक गर्नुहोस् होइन, कमेन्ट गर्नुहोस् न, के फरक पर्छ र साथीहरू। हेर्नुहोस् त, मैले तपाईँहरूको लागि इन्फर्मेसन दिन्छु, दिन धेरै त सक्दिनँ म इन्फर्मेसन, किनकि म यो काममा लागेको छैन नि त, मलाई त्यति थाहा हुन्न होइन। मैले यताउता सुनेको, एक दुईवटा कुरा भोगेको, एक दुईजना साथीले भनेको, एक दुईजना सरले भनेको कुरा मैले तपाईँहरूसँग भन्ने त हो नि। म पनि थोरै एजेन्सी पेसा गरेर पुरै उ गर्ने भए मलाई पनि हरेक कुराहरू थाहा हुन्थ्यो। एमबिसी कस्तो छ अहिले, प्याक छ कि नै, अब यहाँ बुल्गेरियामा के कस्तो छ, अहिले पर्मिट कति दिनमा आइरहेको छ, त्यो मलाई अहिले चाहिँ त्यति मलाई थाहा हुँदैन नि त साथीहरू है साथी, त्यस कारण हो। अनि साथीहरूले चाहिँ अब हेर्नुहोस्, सेयर गर्न चाहिँ अल्छी मान्दै नमान्नुहोस् र साथीहरूले अरू फर्स्ट कुरा त साथीहरूले त कमेन्ट गरेर लाइक गर्ने एउटा त्यो लाइक थिच्न पनि अल्छी मानिरहनु भएको छ क्या, त्यो कुरो भएन नि साथी। हेर्नुहोस् त, मैले भ्लग तपाईँहरूलाई एउटा जे जति पनि इन्फर्मेसन मैले हेर्नुहोस्, प्रायः मैले इन्फर्मेसनहरू मलाई लाग्छ मैले प्रायः सबै पुरानो भिडियोमा दिइसकेको छु होइन। त्यही पनि नयाँहरू केही होइन आयो भने मैले तपाईँहरूलाई दिने हो त मैले भनेँ नि। अब आज मैले इन्फर्मेसन तपाईँलाई दिएको छु, त्यही इन्फर्मेसन हेर्नुहोस्, फेरि अर्को इन्फर्मेसन आउला, सर्ट सर्ट इन्फर्मेसन आउने हो साथीहरू। म पुरै त अब मैले हेर्नु टाइम नै स्पेन्ड गर्न पाएको छैन, तपाईँहरूले पनि बुझ्नुहोस् है। एउटा मेरो नेपालमा के अरे बुल्गेरिया सोफियामा एउटा मेरो भाइ छ भनेर सम्झिनुहोस्। यहाँ धेरैजना अहिले मसित जोडिनु पनि खोज्नु भएको छ, धेरै खुसी लाग्छ। यहाँ आएर मसित जोडिनु खोज्नु भएको छ, मलाई भेट्न पनि चाहनु भएको छ एक दुईजना 10-15जना साथीहरूले होइन। ठिक छ, म भेट्छु एक दिन टाइम मिलाएर भनेको छु, एक दुईजनासित भेट पनि गरिसकेको छु। तपाईँहरू पनि यहाँ आउनु भने भेट हुन्छ साथीहरू है, भेट हुन्छ, साथ सपोर्ट हुन्छ है त। साथ सपोर्ट गरौँला, मैले सकेको म भन्छु, मैले सकेको साथ सपोर्ट गर्नबाट म तल हट्ने छैन साथीहरू है। मैले अब मबाट हुने, मबाट सकिने साथ सपोर्ट यहाँ बुल्गेरियामा आइसक्नु भयो भने म गर्नेछु। तपाईँहरूलाई कुनै गाह्रो अप्ठ्यारो पऱ्यो भने, कुनै काममा त्यो प्रेसर भयो भने म गर्छु साथीहरू। बुल्गेरियामा हुने साथीहरूले पनि तपाईँहरूको नेपाली साथीहरूलाई केही मद्दत पुग्ला सोच्नुहुन्छ भने यो भ्लगलाई चाहिँ सेयर गरिदिनुहोस् प्लिज। म त त्यही भन्छु, भ्लगलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस् है, कमेन्ट गर्नुहोस् प्लिज साथीहरू। हेर्नुहोस् अब हेर्नु, बुल्गेरिया धेरै राम्रो देश छ, स्यालेरी कम भए पनि यो देश एकदमै राम्रो छ है। एकदमै यहाँका मान्छेहरू, यहाँको कल्चरहरू धेरै राम्रो छ यहाँको होइन। त्यस कारण साथीहरू बुल्गेरिया आउनबाट, बुल्गेरिया देश भनेर नसुनेको मात्र हो, तर कन्ट्री धेरै बेस्ट छ। आउनुहोस्, यहाँको मान्छेहरूको सोचाइ, यहाँको होइन हरेक कुराहरू राम्रो छ। अहिले त सेन्जेनमा पनि आएको छ, त्यस कारण अरू अरू देशमा पनि फ्रिडम रूपले जान पाइरहेको छ होइन। टिआरसी भयो भने फ्रिडम रूपले अरू देशमा पनि जान पाइरहेको छ, त्यस कारण चाहिँ बेस्ट छ कन्ट्री। बुझ्नुहोस्, धेरै लगानी त अहिले 10, 11, 12 भन्छन् रे। अब त्यो अब म लगानी यति हाल्नुहोस् है म भन्दिनँ, तर आफूले विचार गरेर आउनुहोस्, आफ्नो स्यालेरी कति छ, कम्पनी कस्तो हो, कम्पनीको प्रोफाइल के हो, त्यो भनेर चाहिँ आउनुहोस्। कन्ट्री राम्रो छ होइन। म त आउनुहोस् भन्छु, नआउनुहोस् चाहिँ भन्दिनँ। आउनुहोस् तर बुझेर आउनुहोस् कस्तो हो काम। सी भिजामा सकेसम्म नआउनुहोस्, अन्तर देश अरू अरू देश भाग्ने विचार छ भने चाहिँ आउँदा हुन्छ। तर यहाँ चाहिँ अब मैले चाहिँ त्यत्रो लङ सुनेको है, मलाई एक्ज्याक्टली थाहा छैन साथीहरू सीको, किनकि म डी भिजामा आएको, मेरो यता साथीहरू पनि डी भिजामा छन्। अब त्यति अरू मैले सी भिजामा आएको दुई तिनजना साथीहरूसित भेट भएको छ, त्यो पनि अन्त देश गइहाल्छन् साथीहरू, त्यति चाहिँ थाहा हुन्न है। त्यही भन्छु म होइन साथीहरू। अब हेर्नुहोस्, लेडिजहरूको लागि हाउसकिपिङ काममा पनि राम्रो छ, स्यालेरी कति हुन्छ। अनि मलाई एक दुईजनाले ड्राइभरलाई कस्तो हुन्छ भन्नुभएको छ, ड्राइभरलाई पनि राम्रै छ यहाँ है। है त, आउनुहोस् आउनुहोस् तपाईँहरू होइन। आग्या बेस्ट छ कन्ट्री होइन त। अब तपाईँहरूले न बस, त्यही हुन्छ साथीहरू होइन। अब त मैले आज चाहिँ धेरै इन्फर्मेसन दिन सकिनँ, तर मैले भने पर्मिटको बारेमा हरेक कुराहरू चाहिँ कन्ट्री बेस्ट छ होइन। अब हेर्नुहोस्, अनि यहाँको हावापानी चाहिँ हेर्नुहोस्, भन्नुपर्दा चाहिँ अहिले धेरै गर्मी, काठमाडौँभन्दा धेरै गर्मी रहेछ यहाँ। अब यहाँ हेरेको अहिले कति छ, 30, 32, 36सम्म जाँदो रहेछ है गर्मी धेरै। काठमाडौँ त्यहाँ त शीतल छ होइन, गर्मी हुँदो रहेछ, चिसोमा चिसो, गर्मीमा गर्मी हुँदो रहेछ। त्यस कारण साथीहरूले नि चिसो कपडा पनि बोक्नुहोस्, गर्मीको कपडा पनि बोक्नुहोस्, म त्यो भन्छु। कस्तो खालको सामान ल्याउने भन्नुभएको छ। यहाँ चाहिँ हेर्नुहोस्, सुर्तीहरू, चुरोट त जति नै पाइन्छ, सुर्ती खैनीहरू चाहिँ पाइँदैन रहेछ है यहाँ। अब हामीलाई त थाहा छैन, तर सुनेको चाहिँ सुर्ती खैनी चाहिँ पाइँदैन है। त्यो हुने साथीहरूले चाहिँ त्यो पनि विचार गर्नु होला, खाने भए चाहिँ त्यहीँबाट बोकेर झ्यामझुम ल्याएर आउनु होला है त। त्यही छ हेर्नु साथीहरू, आज मैले भ्लग सर्ट बनाएको छु, तर हेर्नुहोस्, अनि कपडाहरू पनि हेर्नुहोस्, चिसो तातोको कपडा नै बोकेर आउनु होला। अनि यहाँ अब यहाँ चाहिँ हेर्नुहोस्, लेबामा स्यालेरी दिन्छ, लेबामा दिन्छ। अहिले घन्टाको नर्मली 6 लेबा 7 लेबा, धेरै दिए 8 लेबा देला, तर छैन 8 लेबा त कसैको पनि है। त्यही हो साथीहरू, स्यालेरी पनि त्यति छैन, तर कन्ट्री चाहिँ हेरेपछि चाहिँ ठिक छ होइन, मलाई चाहिँ ठिक लाग्छ है, कन्ट्री ठिक छ। आउनुहोस्, अरू देश पनि अब जाने मन छ भने पनि आउनुहोस्, तर म भन्छु अरू देश भाग्छु भनेर चाहिँ यो एक देश नआउनुहोस्, किनकि 10-11 लाख त बुल्गेरियाको लागि तिरेको छ नि त, हामीले अरूको देशको लागि थोरै तिरेको छ, यहाँबाट असुल्नु त पऱ्यो होइन, त्यो हिसाबले आउनुपर्छ साथीहरू।
अब तलमा म अरू देश भाग्छु, यस्तो गर्छु भन्ने सोचले चाहिँ अरूको कुरा सुनेर चाहिँ नआउनुहोस्। मेरो सजेसन त्यही हो। यहाँ आएपछि केही गाह्रो अप्ठ्यारो पऱ्यो भने म छु साथीहरू। ल, आजको लागि यति नै। Thank you so much. सबैले सब्सक्राइब गर्न नबिर्सिनुहोस्। सपोर्ट गर्नुभएको छ, अझै गर्नु होला साथीहरू है, नबिर्सिनुहोस् मलाई। हेर्नुहोस्, thank you for watching. तपाईँहरूलाई फेरि मन्डे चाहिँ मेरो भ्लग आउँछ। मन्डे आउँछ भने ट्युसडे म मन्डे बनाउँछु। बिहान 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 जहिले पनि भ्लग आउँछ। मन्डे मेरो वाच गर्नुहोस् र मेरो पुरानो भिडियोहरू सबै वाच गर्नुहोस्। त्यसमा सम्पूर्ण इन्फर्मेसनहरू छ। प्लिज वाच गर्न चाहिँ नबिर्सिनुहोस्। Thank you very much. Subscribe गर्न चाहिँ बिर्सिँदै नबिर्सिनुहोस्। प्लिज सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस्। कस्तो खालको तपाईँहरूलाई भ्लग चाहिएको सबैले कमेन्ट गर्नुहोस्। म त्यही अनुसारको भ्लग अर्को पालि तयारी गर्नेछु साथीहरू। Thank you.